नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई फेरि एकपटक विश्वव्यापी व्यापार र ज्ञानको केन्द्र बनाउन देशवासीहरूलाई आह्वान गर्नुभएको छ। श्रम तथा रोजगार मन्त्रालयले युवाहरूका लागि रोजगारका अवसरहरू र सिप विकास बढाउन एक निजी कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। खराब मौसम र पहिरोका कारण श्री माता वैष्णोदेवी मन्दिरको यात्रा आज लगातार 14औं दिन पनि स्थगित। वरिष्ठ बीजू जनता दलका नेता तथा ओडिशाको नुवापाडाका वर्तमान विधायक राजेन्द्र ढोलकियाको आज बिहान निधन भएको छ। अनि नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा आजदेखि युवाहरूले विरोध प्रदर्शन शुरू। पुलिसको गोलीबारीमा धेरै प्रदर्शनकारीहरू घाइते। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई फेरि एकपटक विश्वव्यापी व्यापार र ज्ञानको केन्द्र बनाउन देशवासीहरूलाई आह्वान गर्नुभएको छ। राष्ट्रपतिले आज नयाँ दिल्लीमा इन्जिनियरिङ निर्यात प्रवर्धन परिषदको प्लेटिनम जुब्ली समारोहलाई सम्बोधन गर्दै यो कुरा बताउनु भएको हो। राष्ट्रपति मुर्मुले भारतीय अर्थतन्त्रलाई अझ बढी आत्मनिर्भर र निर्यातमा उत्कृष्ट बनाउनु पर्ने आवश्यकतामा जोड़ दिनुभयो।
पिछले 7 दशकों के दौरान भारत के इंजीनियरिंग एक्सपोर्ट डेस्टिनेशन में काफी बदलाव हुआ है। बदलाव के ये प्रक्रिया आपको जारी रखनी है तथा राष्ट्र सर्वोपरि की भावना के साथ भारत की अर्थव्यवस्थाओं को निरंतर मजबूत बनाने के लिए कार्य करते रहना चाहिए।
राष्ट्रपति द्रौपदी मुर्मुले कोरोना अवधिमा खड़ा गरिएको आत्मनिर्भर भारतको जग निरन्तर बलियो हुँदै गएको बताउनुभयो। राष्ट्रपतिले भारत यति आत्मनिर्भर बन्नुपर्ने बताउनुभयो कि विश्वव्यापी अस्थिरताबाट यसको अर्थतन्त्र प्रभावित हुन नपरोस्।
कोविड महामारी के दौरान आत्मनिर्भर भारत अभियान शुरू किया गया। कोविड महामारी से उत्पन्न हर प्रकार की चुनौतियों का सामना करके भारत ने जिस आत्मविश्वास का परिचय दिया और राष्ट्रीय क्षमता को बढ़ाकर वैश्विक चुनौतियों का सामना करने का एक प्रेरक उदाहरण है।
श्रम तथा रोजगार मन्त्रालयले युवाहरूका लागि रोजगारीका अवसरहरू र सिप विकास बढाउन एक निजी कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। केन्द्रीय मन्त्री मनसुख माण्डवियाको उपस्थितिमा आज नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। यस अवसरमा बोल्नुहुँदै श्री माण्डवियाले रोजगारी सृजनालाई बलियो र आत्मनिर्भर भारतको महत्वपूर्ण स्तम्भको रूपमा वर्णन गर्नुभयो। उहाँले निजी कम्पनीहरूसँगको साझेदारीले थप रोजगारीका अवसरहरू प्रदान गर्ने मात्र नभई कृषि, सेवा र उत्पादन जस्ता महत्वपूर्ण क्षेत्रहरूको विकास र देशको अर्थतन्त्रलाई बलियो बनाउने बताउनुभयो। श्री माण्डवियाले राष्ट्रिय करियर सेवा पोर्टलले रोजगारी सृजनामा महत्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। यसले 51 लाख दर्ताहरू प्राप्त गरेको छ र 28,000 अन्तर्राष्ट्रिय रोजगारीहरू सहित 46 लाख रिक्त पदहरू सूचीबद्ध गरेको छ।
नेशनल कैरियर सर्विस पोर्टल पर 46 लाख वैकेंसी दर्शाई गई है और इंटरनेशनल जॉब अपॉर्चुनिटी के लिए भी नेशनल कैरियर सर्विस पोर्टल ने ई माइग्रेंट पोर्टल के साथ इंटीग्रेशन करा है और उसके द्वारा 28 vacancies already national career service portal पर क्लिक हो रही है।
जम्मू कश्मीरको रियासी जिल्लाको त्रिकुटा पहाड़मा अवस्थित श्री माता वैष्णोदेवी मन्दिरको यात्रा खराब मौसम र पहिरोका कारण आज लगातार 14औं दिन पनि स्थगित रह्यो। अधिकारीहरूले पहिरोका कारण मन्दिर जाने बाटो अवरूद्ध भएको बताएका छन्। यद्यपि भग्नावशेष हटाउने र ट्र्याक पुनर्स्थापित गर्ने काम तीव्र गतिमा भइरहेको छ। मौसममा सुधार आएपछि मात्र यात्रा पुनः शुरू गरिने बताएका छन्। यसैबीच प्रशासनले जनता र तीर्थयात्रीहरूलाई धैर्यता कायम राख्न र अर्को सूचना नआएसम्म मन्दिरको भ्रमण नगर्ने आह्वान गरेको छ। ओडिशाका मुख्यमन्त्री मोहन चरण माझी आजदेखि 2 दिवसीय नयाँ दिल्ली भ्रमणमा हुनुहुन्छ। श्री माझीको भ्रमण भोलि हुने उपराष्ट्रपति चुनावको एक दिन अगाडि भएको हो। आफ्नो भ्रमणको क्रममा श्री माझीले राज्यका भाजपा सांसदहरूसँग छलफल गर्ने र अन्य महत्वपूर्ण राजनीतिक छलफलमा भाग लिने अपेक्षा गरिएको छ। भाजपाको ओडिशा एकाइका अध्यक्ष मनमोहन समल पनि महत्वपूर्ण चुनाव अघि पार्टी स्तरीय छलफल गर्न हिजोदेखि नयाँ दिल्लीमा हुनुहुन्छ।
भाजपासँग 20 लोकसभा र 3 राज्यसभा सदस्यहरू छन्। बीजेडीका 7 राज्यसभा सदस्यहरू छन् र कांग्रेसको ओडिशाबाट एक मात्र लोकसभा सदस्य छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। वरिष्ठ बीजू जनता दलका नेता, पूर्व मन्त्री तथा ओडिशाका नुवापाड़ाका वर्तमान विधायक राजेन्द्र ढोलकियाको आज बिहान चेन्नईको एक निजी अस्पतालमा उपचारको क्रममा निधन भयो। उहाँ 69 वर्षका हुनुहुन्थ्यो र 4 पटक ओडिशा विधानसभामा निर्वाचित हुनुभएको थियो। भाजपा, बीजेडी, कांग्रेस र अन्य दलका नेताहरूले ढोलकियाको निधनमा शोक व्यक्त गरेका छन्। मुख्यमन्त्री मोहन चरण माझीले पनि बीजेडी विधायकको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। ढोलकियाको पार्थिव शरीर भोलि भुवनेश्वर लगिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको दिन लाल किल्लाबाट दिवालीसम्म अर्को पुस्ताको जीएसटी सुधारको घोषणा गर्नुभएको थियो। 3 सेप्टेम्बरमा जीएसटी परिषदले आम मानिसलाई केन्द्रित गर्दै दरहरूको तर्कसंगत गर्नलाई अनुमोदन गरेपछि थप कुशल र जनमुखी अर्थतन्त्र सृजना गर्ने श्री मोदीको सपना साकार भयो। परिषदले पुरानो कर प्रणालीको 5%, 12%, 18% र 28% दरलाई 5% र 18% गरी दुई दरमा सरलीकृत गर्यो। यी सुधारहरूले धेरै क्षेत्रहरूमा कर दरहरू घटाएर नागरिकहरूको जीवनलाई सजिलो बनाउने प्रयास गरेका छन्। आज हामी कपडा उद्योगका लागि गरिएका सुधारहरूबारे जान्नेछौ। हाम्रा संवाददाताले जानकारी दिए कि आम मानिसमा केन्द्रित जीएसटी सुधारहरू यस महिनाको 22 तारिकबाट लागू हुनेछन्।
कपड़ा क्षेत्र में जीएसटी दरों में बदलाव से ढांचे में गड़बड़ियां दूर होंगी, लागत घटेगी, मांग बढ़ेगी, निर्यात को समर्थन मिलेगा और नौकरियां बनी रहेंगी। कृत्रिम रेशों पर जीएसटी को 18% से घटाकर 5% कर दिया गया है। वहीं कृत्रिम सूत पर इसे 12% से घटाकर 5% किया गया है। इससे अप्रत्यक्ष कर प्रणाली की समस्या दूर होगी, यानी अब रेशा, सूत और कपड़े की दरें एक जैसी होंगी। इससे निर्माताओं पर कार्यशील पूंजी का बोझ भी कम होगा। इसके अलावा किफायती कपड़े और सस्ते होंगे, जिससे विशेष रूप से मध्यम वर्ग और निम्न आय वर्ग के लोगों को लाभ मिलेगा। यह सुधार।
जम्मू कश्मीरमा 270 किलोमिटर लामो जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग 44 मुसलधारे वर्षा, बाढ़ी र पहिरोपछि मर्मत कार्यका कारण लगातार सातौं दिन पनि बन्द रह्यो। अधिकारीहरूले मर्मत कार्य पूरा नभएसम्म राजमार्गमा यात्रा नगर्न मानिसहरूलाई सल्लाह दिएका छन्। अवैध बालुवा उत्खनन मुद्दाको सम्बन्धमा प्रवर्तन निदेशालय ईडीले आज पश्चिम बंगालका धेरै ठाउँहरूमा छापा मारिरहेको जानकारी प्राप्त भएको छ। अधिकारीहरूले पश्चिम मेदिनीपुर, नदिया, झारग्राम, उत्तर 24 परगना र कोलकाता लगायत अन्य जिल्लाहरूमा निजी संस्थाहरूमा कार्यरत विभिन्न व्यक्तिहरूसँग सोधपुछ गरिरहेका छन्। जम्मू कश्मीरमा दक्षिण कश्मीरको कुलगाम जिल्लाको गुड्डर वन क्षेत्रमा चलिरहेको अभियानमा एक आतंकवादी मारिएको जानकारी प्राप्त भएको छ। सेनाका एक प्रवक्ताले बताए अनुसार यस अभियानमा सेनाको एक जुनियर कमिशन्ड अधिकारी घायल भएका छन्। नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा आजदेखि युवाहरूले विरोध प्रदर्शन शुरू गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सरकार विरूद्ध युवाहरूले नाराबाजी गर्दै संसदमा प्रवेश गरे। यसपछि काठमाडौँमा इन्टरनेट बन्द गरियो भने कर्फ्यू पनि लगाएको छ। प्रदर्शनकारीहरूलाई नियन्त्रणमा ल्याउनका लागि पुलिसले गरेको गोलीबारीमा धेरै प्रदर्शनकारीहरू घाइते भएका छन्। नेपाल सरकारले दर्ताको लागि दिएको 7 दिनको समय सीमा पालन नगर्ने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रतिबन्ध लगाएको छ। यसका लागि सरकारले नेपाल टेलिकमलाई यी प्लेटफर्महरू निष्क्रिय गर्न पत्र पठाएको थियो। नेपाल सरकारले फेसबुक, ट्विटर, व्हाट्सएप, युट्युब जस्ता 26 सामाजिक सञ्जाल अकाउन्टहरूमा प्रतिबन्ध लगाएपछि आक्रोशित युवाहरूले आजदेखि जेनजी क्रान्तिको नाममा विरोध शुरू गरेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई फेरि एकपटक विश्वव्यापी व्यापार र ज्ञानको केन्द्र बनाउन देशवासीहरूलाई आह्वान गर्नुभएको छ। श्रम तथा रोजगार मन्त्रालयले युवाहरूका लागि रोजगारका अवसरहरू र सिप विकास बढाउन एक निजी कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ।
खराब मौसम र पहिरोका कारण श्री माता वैष्णोदेवी मन्दिरको यात्रा आज लगातार 14औं दिन पनि स्थगित। वरिष्ठ बिजु जनता दलका नेता तथा ओडिशाको नुवापाड़ाका वर्तमान विधायक राजेन्द्र ढोलकियाको आज बिहान निधन भएको छ। अनि नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा आजदेखि युवाहरूले विरोध प्रदर्शन शुरू। पुलिसको गोलीबारीमा धेरै प्रदर्शनकारीहरू घाइते। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।